Vlog again. Vlog भनौँ कि के भनौँ। आज चाहिँ हामी सेलरोटी अनि तरकारीहरू खान गइरहेका छौँ। यो सेलरोटी चाहिँ नानाले बनाउनु भएको अनि तरकारी मैले बनाएको अनि जुस पनि मैले बनाएको। सो अब चाहिँ हामी सेलरोटी र तरकारी खान गइरहेको छौँ। आज चाहिँ बाहिर पानी झरी ठुलो परिरहेको छ अनि घरमै नै के गर्ने के गर्ने भयो। सो अब चाहिँ हामी सेलरोटी खान गइरहेका छौँ। सो अब चाहिँ खानेछौँ। नाना चाहिँ उता जुस सार्दै हुनुहुन्छ, म चाहिँ खाएँ गाइज। बिहानदेखि एकैचोटि नै खाएको छैन, अहिले सँगै खाने भनेर म चाहिँ फर्स्ट टाइम खाँदैछु अहिले। आजको चाहिँ फर्स्ट टाइम खाँदैछु सेलरोटी।
कस्तो भएको छ है?
मिठो छ।
मिठो छ।
मलाई चाहिँ रुगा लागेर घाँटी दुखेर अलिअलि निको मात्रै हुँदैछ, त्यही पनि म त खाइदिएको, खानेकुराहरू नबारी खाइदिइरहेको छु। उनीहरूलाई मिठो भएछ त सेलरोटी कस्तो मिठो बनाउनु भएछ है। ल हाम्रो नाना हाई भनिदिनु। खानु। कस्तो मिठो भएछ सेलरोटी त।
यो चाहिँ मैले पोलेको है आज बिहान उठेकोदेखिको।
यो सेलरोटी बनाउने चाहिँ मिस दिया।
कस्तो मिठो लाग्यो?
कस्तो मिठो भएछ नि त, नरम न नरम। म त गर्मीले नसक्नु भयो त। यसो लागि उता बढाइराख्नु हो, उता बगाइराख। गर्मीले कपाल नै पस्ने बेला भयो। बाहिर चाहिँ ठुलो पानी परे पनि कस्तो गर्मी भइरहेको हौ। तरकारी पनि मिठै भएको छ है, तरकारी पनि मिठो भएको छ मैले बनाएको, सर्केको हुर्केको त होइन, तर दामी भएछ। अलि नुन कडा भएको हो। पोर्क है, सुँगुरको मासु अनि पोर्क अनि बोडी मात्र सिम्पल बनाइदिएको। तर
ए पिरो चाहिँ भएन रहेछ नि त।
कहिले हामीले दसैँतिर खाने तिहारतिर खाने जस्तै भएको छ नि त, दामी भयो।
तिहारमा जस्तो पो लाग्यो।
गर्मीले
अन्त पिरो लागेन तिमीलाई?
खोर्सानी टोक्नु त। नानाले फर्स्ट टाइम होला यति मिठो सेलरोटी बनाउनु भएको।
मैले पहिले झन् कति मिठो बनाएको थिएँ।
यो जुसमा चाहिँ ड्रागन फ्रुट अनि बनाना, किवी, लेमन अनि मिल्क यति मात्रै हालेको। घाँटी दुखिरहेको छ अरू जुसहरू खान, अनि घरमा नै बनाइदिएको। के काट्नु भएको नाना?
खोर्सानी अलिक पिरो लागेन रहेछ नि त। के खोर्सानी लाउँदै लागेन?
खोर्सानी त केही लागेन त नि, आँखा गर्छ भने।
त्यही भएर त
कस्तो गर्मी छ।
त्यो खोर्सानी लिएर त कहाँ मिठो
मेरो चाहिँ जब घाँटी दुख्छ नि तब दाँत पलाउँछ कि, यताको दाँत चाहिँ यताको बाङ्ग्रा चाहिँ पलाइसक्यो, अब यताको बाँकी छ। अहिले अलिअलि दुखिरहेछ, अलिकति टुप्पो चाहिँ निस्किन बाँकी छ, पुरै निस्किसकेको छैन। सो अलिअलि दाँत पनि दुखिरहेछ, यताबाट चाहिँ टोक्नु भएको छैन। सेलरोटी चाहिँ दामी बनाउनु भएको छ नानाले, मिठो भएको छ, नरम नै नरम के नाना, एकदम नरम छ क्या, खोइ टोकौँ न। उम्मा पिरो पो रहेछ त।
पिरो खाना नि।
हरियो।
त्यसै नै मलाई।
म चाहिँ यो मान लायो होला भनेर पिरै मिठो लाग्थ्यो मलाई चाहिँ।
त्यो हरियो चाहिँ टोक्नुहुन्थ्यो, हरियो क्या
खोर्सानी
पिरो अनि असर गर्छ भनेर नलाएको नि। अलिक पिरो भयो अलि यता
मासु
म चाहिँ आज देखेको छु क्या।
रोटी र म भन्दा अप्ठ्यारो काफी भयो।
अप्ठ्यारो भएन खाना, अप्ठ्यारो भएन। नाना चाहिँ, ठुलो नाना चाहिँ भर्खर उठेर नुहाउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ खान थालेको।
कपाल सुकाएको।
अनि 3 त बजिसकेछ, बिहानदेखि रेडी गरेको 3 बजिसकेको छ, दिउँसोको 3 बजिसक्यो। सलाद पनि खानु, सलाद पनि खानु।
ए सक्छ, म सुकुटी पनि खान्छु ल, कस्तो मिठो छ।
के छ नि त, तताउनु छैन।
तताएर ए हिजो उक्लिएको सुकुटी पनि छ है, मिलेको सुकुटी यो खान्छु म, कस्तो मिठो छ। तताएर खान्छु।
एउटा खोर्सानी टोक्नु भएको, खोर्सानी टोक्नु त मैले दुइटै खाइसकेँ सेलरोटी।
गर्ने त कतिवटा सक्दैन,
कति नरम रहेछ नि त है।
कसले धेर भनेर बाजी राख्नु हो।
चामल नि फेरि नरम खालको नि त नि त, त्यही भएर चाहिँ नरम भयो क्या।
मैले खसेर ल्याउनु भनेको
होइन ठिकै छ, यही ठिकै छ, नरम खालको ठिकै छ।
फर्स्ट मिठो हुन्छ नि त।
अनि मेरो यताको दाँतले अलि हुँदैन, यताको दाँतले अलि हुँदैन।
चिप्लो चिप्लो भएर के अरे छेर आउँछ है, म त छेर्नु पाइहाल्छ फेरि।
बिहान चाख्नु भएन रोटी,
चाखेको
मैले फर्स्ट टाइम खाएको त उयो
चिनी लाग्यो लाग्यो भनेर चाखेको छु।
ठिक्क छ। अहिले चाख्नु अप्ठ्यारो भयो हुन्छ अहिले त।
चाहियो अब खानु गरिदिन्छ।
सलाद बेसी खानु न, सलाद खानै भएको छैन हजुरले,
सक्छ।
सलाद चाहिँ खानै भएको छैन।
मैले कतिवटा रोटी लगाइदिएको थिएँ, म कतिवटा लगाइदिएको
मैले दुइटा खाँदैछु बल्ल, आफै स्याहार्नु भएको त
थिएँ? दुईवटा।
दुइटा नै खानु भएको छैन, मैले दुइटा खानु भएको जुस नै खाँदै गर्नुपर्छ।
दुईवटा मैले सकेछु अर्को।
हाम्रो परमेश्वर फेरि त उस्ता लगाएको रहेछ नि त नाना। अब अस्ति म छेउमा बसेको थिएँ, मै चल्ने चलेको चलेको, आज हजुरै छेउमा हुनुहुन्छ। अलिकति मात्र
अन्त गरिगरि
बिचरा आज तपाईँ पनि चलेको चलेको गर्नुभयो। अँ ठिक छ,
आयो मासु मासु खायो,
सलाद चाहिँ अलि धेरै खानु न। दुईजना खाइ अर्कै हालेँ त म त, किन हौ?
रोटी चिल्लो भएर होला,
होइन चिल्लो भएर होइन,
मासु पनि चिल्लो।
ठिकै छ। दसैँ तिहारमा खाए जस्तो लागिरहेको छ, दसैँ तिहारमा खाए जस्तो लागिरहेको छ।
तिहारमा आगोमा हेर्नु खाने रोटी।
एउटा हाल्नु न। हिजोदेखि मासै मासु। अहिले दाँत चिलाएर राखेको छ, यसले ढोक्ने फेरि। कस्तो चिलाउँछ है मलाई त।
मिर्गाको सुकुटी दामी बनाएछौ कि हिजो।
आज पनि दामी, आज मिठो लाग्यो नि तरकारी।
हिजोको चाहिँ आजको भन्दा हिजोको चाहिँ मिठो थियो।
थोरै तारिफ गर्नु न, थोरै तारिफ गर्नु त।
आजको भन्दा चाहिँ
यति यति मिठो छ।
हिजो बेलुकाको यो मृगको सुकुटी मिठो थियो।
आज अलिक टमाटर कम्ती भयो।
पिरो पनि लागेन नि त हिजो। आज पिरो लागेन रहेछ नि त।
हिजो नि पिरो लागेन नि,
मिठो छ त, पिरो पिरो नि।
आज मैले टमाटर लगाएर अलिक पकाएन क्या, त्यही भएर अलिक नमिठो भयो। आयो, तर हिजो अलिक रसी जस्तो नि त, अलिक रसी जस्तो नि त हिजो त।
मैले चारवटा खाइसकेँ,
मैले पनि चारवटा खाएँ।
तर मैले बिहानै पकाउँदा पनि चाखेको थिएँ, त्यति गरेर जम्मा झन्डै 5वटा जति खाइसकेँ।
किन पिरै हुँदैन।
त्यसपछि
हन्नाको प्रार्थना सुन्नुहुने हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने।
रोटी पोल्नु चाहिँ मलाई आउँछ है गाइस, अरू भात पकाउनु बरु आउँदैन।
दाँत चिलाएर हो र नि पिरो रहेनछ। पिरो त पिरै हो, तर मलाई पिरो लागेन।
म
यत्तिको पिरो त खान्छ होला।
यो चिलाको घाँटी त अझै रातै देखिँदो रहेछ त्यहाँनिर है।
कहाँ कहाँ गम भयो
म गर्मीमा चाहिँ यति चिलाउँछ र अस्ति पनि एकचोटि चिला लगाएको थिएँ, त्यो निको भयो।
घमाउरो। धेरै ओभर गर्मी भयो भने चाहिँ मलाई चाहिँ गालातिर आउँछ, फेसभरि बिरी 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 आउँछ घमाउरो। ओभर गर्मी भयो भने कसैलाई हात खुट्टामा आउँछ, मलाई चाहिँ फेसमा आउँछ, बिरी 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 आउँछ, चिलाउँछ।
एउटा अब यो एउटा हड्डी खान्छु झ्याङ भयो, सुकुटेल खाएको
नै प्लिज अब चाहिँ नहाल्नु ल। जुस त अझै छैन नानी, एक पारा पानी धेरै हालेको थियो।
लेमन धेरै हालेर।
लेमन होइन, त्यो क्रानबेरी जुस तितो तितो हुन्छ होइन, त्यही क्रानबेरी जुस नि एड गरिदिएको थिएँ, त्यही भएर ए त्यो तितो हुन्छ नि त, पानी मिसाएर खाना खाइरहनु त सक्दैन, त्यही भएर नि तितो भएको छ। त्यस्तो तितो त छैन, त्यस्तो तितो त छैन।
जो जुसै बनाएछौ नि त, ए गरेर सबै फ्रुटहरू हालेछ अनि त धेरै हाल्यो भने मिठो हुँदैन नि त।
अब चाहिँ म अगाएँ, अब चाहिँ खान्न। अब चाहिँ अगाउँदै गइयो है गाइस हामी।
मलाई त्यो एउटा हड्डी चाहिँ भयो कुरकुरे।
कहाँ छ त कुरकुरे हड्डी नाना?
यो
यो छ त है।
हो त, अनि बुढी अलिकति झोल्दै गर्दै भयो भयो भयो
लु म चाहिँ अगाएँ।
लक्का मिठो लाग्यो।
अझै 3-4 जनालाई पुग्ने तरकारी छ यहाँ। दामी छ त्यो, तेलै तेल आएछ। जे होस् तरकारी पकाएर फ्यामिली चाहिँ पाल्न सक्छु नि गाइस, फेरि मसँग त्यो दम छ नि त।
अब म चाहिँ भात दिन्छु होइन, कोही चाहिँ मिठो पकाउनु आउँदैन मलाई।
म चाहिँ टक्कसँगले सब कुरा रेडी छ भने चाहिँ टक्क बनाउन सक्छु क्या।
मेरो सबैभन्दा म के चाहिँ गर्नु सक्दिनँ लु भन त। मेरो एउटा सिक्रेट भन न त।
के गर्नु सक्दिनँ? के गर्नु सक्दिनँ त सबैले सकिहाल्छ नि गर्न त।
के पो भन्नु, मेरो एउटा सिक्रेट भन्नु न ल।
सिक्रेट कुरा घरकै कुराहरू त के भन्नु, सेक्रेट कुरा त साइडले आउँथ्यो होला। के छ तपाईँलाई भन्नु भन्नु लागेको छ भने आफै भन्नु।
छैन, मलाई पनि थाहा छैन, आफ्नो चाहिँ कस्तो थाहा हुन्छ र।
पोजिटिभ कि नेगेटिभ? लु मेरो भन्नु नि त, पोजिटिभ कि नेगेटिभ जे भए नि हुन्छ। उसको नेगेटिभ चाहिँ तरकारी मिठो बनाउँदैन, तरकारी होइन
जे पनि भयो।
जे पनि के भन्ने, मिठै बनाउँछ तर त्यति मिठो चाहिँ हुँदैन। झर्लङपाटे खान्छ उनले खानेकुराहरू चाहिँ, झर्लङपाटे पकाउँछ, मिठो चाहिँ हुँदैन,
जे जे झर्लङ पाटी खान्छु होइन।
त्यस्तो मिठो चाहिँ बनाउँदैन। बनाउनुहुन्छ तरकारी तर झर्लङपाटे बनाउँछ क्या।
तिमीले चाहिँ
मेरो नेगेटिभ भन्नु न त। फोरी फोरी त छैन नि फेरि, फोरी त तपाईँलाई भन्नु सक्छ नि फेरि।
सर्क्यो त्यही नेगेटिभ भनौँ।
लु भन्नु त।
तिम्रो नेगेटिभ जतापाती चाहिँ
के
कोही सुतिरहेको ओछ्यानतिर पनि, कोहीले यतैतिर पनि नाक।
त्यो नाक त रुगा लाग्दा हो नि, सिँगान गरे त रुगा लाग्दा हो नि।
होइन, रुगा नलाग्दा नि त्यत्तिकै नि यसो।
त्यसो चाहिँ कहिले गरिन ल फेरि।
त्यसो गर्नु के के काम गर्दै गरेको हुन्छ, के के काम गर्दै गरेको हुन्छ,
अहिले नै झन्डै उछिट्यायो।
के के काम गर्दै गरेको हुन्छ नि, यसो गरेर फ्याक
त्यसो चाहिँ गरिन, त्यो चाहिँ कहिले नि गरिन हौ छ्या।
भित्तातिर छिक्किन्छ, भित्तातिर छिक्किएर टालिन्छ जस्तो पनि लाग्छ घरिघरि।
रुगा लागेर चाहिँ हो अहिले। अहिले चाहिँ अब मध्य रुगा लागिरहेछ, त्यतिखेर चाहिँ नाक चिलाएर गिजिजी हुन्छ नि त।
अनि कहिलेकाहीँ चाहिँ
के को मासु हो यो?
सुँगुर हो।
अनि सुँगुरको त कस्तो कालो छ।
अनि लु मेरो फेभरेट खाना भन्नु न त।
तिम्रो
फेभरेट फुड
फेभरेट खाना चाहिँ होइन, तिमीलाई फ्रुट चाहिँ भयो भने एक फ्रिज फ्रुट छ भने 5 दिनसम्म भयो भने भात चाहिँ खाँदैन, तर 2 दिन सकिहाल्छ।
दुई दिनमा।
फ्रुटै मात्र उसलाई भयो भने भातै पकाउँदैन। अन्त
नढाँटी भन्नु है।
अनि
खगाइसकेँ म त।
उसलाई अल्छी लाग्यो भने भात पकाउनु जहिले चाउचाउ।
आम्मा! चाउचाउ खाने चाहिँ होइन साइली, जहिले चाउचाउ पऱ्यो। ए उसको अघि नेगेटिभ कुरा भन्नु भने त बिर्सेछु नि त। आफै खान्छ कि खाना पकाउनु अल्छी लागे, तरकारी महा अल्छी नि, एक नम्बरको अल्छी नि भन्नु बिर्सेछु नि त अघि, अहिले पो सम्झायो। एक नम्बरको अल्छी नि, अल्छी गर्नुहुन्छ अनि तरकारी पकाउन अल्छी गर्छ अनि चाउचाउ एक महिनासम्म भयो भने चाउचाउ खाएर काम गर्न सक्छ, चाउचाउ खाएर सुत्न सक्छ नि, चाउचाउै मात्रै हो।
म चाहिँ फेरि जुन छिटो हुन्छ त्यहीँनिर त्यही के अरे छिटो खान्छु, ए छिटो हुन्छ त्यही पकाएर तातो पकाएर भात खाएर जान्छु काम जाँदा नि। जो साग छ भने साग
साग पनि उमालेर
त्यो चाहिँ हो नि त मेरो त साँच्ची।
त्यस्तो छ। अनि मलाई पो भन्दो रहेछ चाउचाउै मात्रै खान्छ अरे, उसको भनेर भनेर हो के हो। फ्यास साग उमाल्यो खायो हिँड्यो। किचनहरू सफा गर्दैन, किचन फोहोर बनाउँछ। सो गाइस, अहिले चाहिँ हामीले खानपिन सानपिन सबै फिनिस भइसकेको छ।
मैले चाहिँ अझै पनि कहाँ सकेको छैन, अझै खाँदैछु।
अनि यहाँनिर चाहिँ हामीले खाइसक्यौँ।
फेरि भात खानु मन लाग्यो।
ऊ नानाले अझै खाँदै हुनुहुन्छ। हामीले आधा खाइसक्दाखेरि आएको, ऊ चाहिँ अलि ढिलो उठेको थियो। हामीले चाहिँ खाइसक्यौँ। अनि भाँडाकुँडा पनि यहाँ छ। अब चाहिँ हामी चाहिँ यति नै होला, टन्न खाइसक्यो गाइस। अब चाहिँ अर्को भ्लगमा भेटौँला। अनि अब अर्को भ्लग चाहिँ के हुन्छ थाहा छैन, हेर्दै जानु होला।
अब नेक्स्ट भ्लग चाहिँ हामी के पो पिरो नुडल खाने एउटा च्यालेन्ज गर्ने एउटा हाम्रो प्लान छ।
नेक्स्ट भ्लग अब पिरो नुडल खाइन्छ होला।
कहिले हो तर नेक्स्ट मेरो छुट्टीमा होला, नेक्स्ट छुट्टीमा
अब अर्को भ्लग के हुन्छ हेर्दै गर्नु होला। भ्लग मुकबाङ के के भन्दो रहेछ, अहिलेको फेसन के के अरे, अहिलेको चलन चाहिँ मुकबाङ भन्दो रहेछ। हामी चाहिँ खाने नै भनिदिने हो गाइस, हामी चाहिँ
खाने हो, हुम्र्याउने हो,
हम्र्याउने हो भन्ने होला अब हाम्रो लोकल भाषा त्यही हो।
हम्र्याउने हो, हम्र्याउने।
अब अर्कोचोटि चाहिँ हामी के हम्र्याउँछौँ हेर्दै गर्नु होला गाइस होइन। आजको लागि चाहिँ यति नै। सो अब अर्को भ्लगमा भेटौँला। See you guys, tata, bye
Bye bye bye bye गर,
गर्नु त।
bye.
Bye bye.